प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। अहिले शारदीय नवरात्र चलिराखेको छ। आज नवरात्रको अन्तिम दिन अथवा नवमी तिथि र आजसम्म हामीले प्रतिपदादेखि लिएर नवमीसम्म प्रत्येक दिन फरक फरक किसिमका देवीहरूको, दुर्गाको उपासना गर्दै आइरहेका छौँ र आज नवमीको दिन नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता, सिद्धिदात्री नाम गरेकी देवीको, भगवतीको उपासना गर्नुपर्दछ। सिद्धिदात्री भनेको हामीले चाहेको आकांक्षा, जुन उद्देश्यले हामीले कुनै पनि कर्म गर्दछौँ र त्यो कर्मबाट प्रसन्न भएर हामीलाई त्यो कर्म जुन उद्देश्यले गरेका हुन्छौँ त्यो उद्देश्य प्राप्त भयो भने हामी प्रसन्न हुन्छौँ। त्यस्तो कर्मको अभिष्ट सिद्धि दिनेवाला देवी सिद्धिदात्री हुन्। हामीले 9 दिनसम्म फरक फरक देवीको उपासना गरिरहँदा प्रत्येक देवीका, प्रत्येक दुर्गाका अर्थहरू फरक फरक छन् र त्यही अनुसार नै हामीले उपासना गर्दै आइरहेका छौँ। सिद्धिदात्री देवीको उपासना गरेर हामीले आफ्नो जीवनमा आएका विघ्न बाधाहरूलाई हटाउन सक्दछौँ। दुःख दारिद्र्य नाशाय संग्रामे विजयाय च। दुःख कष्टहरू, हाम्रो जीवनमा जो दुःख कष्टहरू आइरहन्छन् त्यस्ता दुःख कष्टहरू हटाउनको लागि अनि युद्धमा विजय प्राप्त गर्नको लागि र हामीले चाहेको सिद्धि, हामीले चाहेको अभिष्ट प्राप्त गर्नको लागि देवीको उपासना गर्नुपर्दछ। यदि हामीले देवीको उपासना गरेर देवीमा भएको, देवीबाट प्राप्त हुने त्यो शक्ति हामीले आर्जन गर्न सक्यौँ भने हाम्रो जीवन शारीरिक रूपमा हाम्रो शरीर फुर्तिलो हुन्छ, त्यो शक्ति प्राप्त हुन्छ। हामीले गरेका कर्महरू हामीले सजिलै सम्पन्न गर्न सक्छौँ। त्यसबाट कर्मले, जुन कर्म गरेका छौँ त्यो कर्मको फल प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ। त्यसको लागि हामीले देवीको उपासना गर्नुपर्दछ। आज नवमी तिथि र त्रेतायुगमा राजा दशरथका पुत्रको रूपमा भगवान रामचन्द्रले जन्म लिनुभयो। भगवानका 10 अवतारमध्ये रामावतार पनि एउटा अवतार हो। मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बौद्ध कल्किस्तथैव च। र नवमी तिथिको दिन भगवान रामचन्द्रले अवतार लिनुभएको थियो, जुन दिनलाई हामीले बासन्तीय नवरात्रको अथवा चैतमा रामनवमी भनेर मनाउने गर्दछौँ। र आजकै दिन आश्विन शुक्ल नवमीको दिन भगवान रामचन्द्रले पनि किष्किन्धामा 9 दिनसम्म बसेर देवीको अनुष्ठान र उपासना गर्नुभएको थियो। र जब दशरथको घरमा, दशरथको राज्यमा भगवान रामचन्द्रले जन्म लिनुभयो र रामचन्द्रले जन्म लिइसकेपछि रामचन्द्रका भाइहरू भरत, लक्ष्मण र शत्रुघ्न तीनवटा भाइहरू गरेर दशरथका जम्मा चारवटा छोराहरू थिए। भगवान रामचन्द्र जन्मिसकेपछि विश्वामित्र ऋषि अयोध्यामा आउनुभयो। अयोध्यामा आएर रामचन्द्रलाई लिएर आफ्नो आश्रमतर्फ जानुभयो। राजा दशरथले पनि अध्ययन गर्नको लागि, पढ्नको लागि भगवान रामचन्द्रलाई दशरथको आश्रममा पठाउनुभयो। रामचन्द्रसँग सँगसँगै भाइ लक्ष्मण पनि जानुभयो। त्यसपछि विश्वामित्र ऋषिको आश्रममा बसेर आफ्नो अध्ययन सकिसकेपछि विश्वामित्र ऋषिले नै रामचन्द्रलाई लिएर जनकपुरमा जानुभयो र जनकपुरमा गएर जनककी पुत्री जानकीसँग भगवान रामचन्द्रको विवाह गरिदिने कुरा भयो र त्यहाँ शिवधनुषलाई भगवान रामचन्द्रले उठाउन सफल हुनुभयो। त्यसपछि सीतासँग विवाह भइसक्यो। विवाह भइसकेपछि अन्य भाइहरूको पनि त्यही जनकपुरमा नै विवाह भयो। त्यसपछि भगवान रामचन्द्रलाई त्यसको केही समयपछि राजा दशरथले विचार गर्नुभयो, अब म पनि वृद्ध हुन थालिसकेँ, अब मैले राज्यको सम्पूर्ण जिम्मा मेरो छोरालाई दिनुपर्छ भनेर रामचन्द्रलाई राज्यको जिम्मा दिने मनसाय बनाउनु भयो र राजा बनाउनको लागि भगवान रामचन्द्रलाई राजा बनाउनको लागि दशरथले बनाउन थाल्नुभयो। राज्याभिषेकको तयारी हुन थाल्यो र त्यति हुने बेलामा माता कैकेयीले दशरथसँग एउटा शर्त राखिन्। पूर्वं दत्तवरा देवी वरमेन मयाचत वनवासं च रामस्य भरतस्याभिषेचनम्। कैकेयीले दशरथसँग जब रामलाई राज्यको अधिकारी बनाउने, राजा बनाउने तयारी भइराखेको थियो, त्यो बेलामा कैकेयीले दशरथलाई भनिन्, तपाईले पहिला प्रतिज्ञा गरेका ती दुईवटा वरहरू मलाई दिनुहोस्। राजा दशरथले पहिले नै प्रतिज्ञा गर्नुभएको थियो भगवान रामचन्द्रलाई वनवास पठाउने र भरतलाई राज्याभिषेक गर्ने। दुईवटा शर्त राखिसकेपछि राजा दशरथ केही पनि बोल्न सक्नु भएन। अनि भगवान रामचन्द्रलाई आदर्श पुरुष पनि भनिन्छ, तदनुसार नै भगवान रामचन्द्र वनवासतिर जानुभयो। भगवान रामचन्द्र वनवास हिँडिसकेपछि रामको पछि लागेर तम व्रजन्तं प्रियो भ्राता लक्ष्मणोनुजगामह, रामको पछि पछि लागेर लक्ष्मण पनि पछि पछि लागेर जानुभयो। राम सीता लक्ष्मण भएर वनवास जानुभयो र वनवास गएको बेलामा पञ्चवटीमा रावणले सीतालाई हरण गर्नको लागि सुनको मृगको रूप धारण गरेर मरिचीलाई पठायो। अनि तदनुसार नै त्यो सुनको मृगलाई देखिसकेपछि सीता लोभिनुभयो अनि भगवान रामचन्द्रलाई भन्न थाल्नुभयो, मलाई त्यो सुनको मृग चाहिन्छ भनेर। सुनको मृग संसारमा कहिल्यै देखिएको पनि थिएन, कहीँ उपलब्ध पनि थिएन, तापनि सीताले मलाई जसरी पनि चाहिन्छ भनिसकेपछि भगवान रामचन्द्र सुनको मृग खोज्न जानुभयो। त्यही बेलामा आकाशवाणीबाट एउटा आकाशवाणी गरेर लक्ष्मणलाई पनि त्यहाँबाट त्यो ठाउँबाट अन्तै पठाएर सीतालाई रावणले हरण गरेर लग्यो। र त्यसरी रावणले हरण गरिसकेपछि भगवान रामचन्द्र निकै चिन्तित हुनुभयो। चिन्तित हुँदाखेरि नारदजीले आएर भगवान रामचन्द्रलाई सम्झाउनुभयो, तपाईले नवरात्रको अनुष्ठान गर्नुहोस्, रावण जस्ता राक्षसहरूलाई परास्त गर्नको लागि नै तपाईको जन्म भएको हो। त्यसो भएर नवरात्रको अनुष्ठान गर्नुहोस्, त्यसपछि उसलाई पराजित गरेर सीतालाई छुटाएर ल्याउने सामर्थ्य प्राप्त हुन्छ भनेर नारदको आज्ञा अनुसार नै आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म भगवान रामचन्द्रले किष्किन्धामा बसेर देवीको उपासना र अनुष्ठान गर्नुभयो। अनि देवीले दर्शन दिएर जुन शक्ति दिनुभयो त्यही शक्तिबाट भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गर्नुभयो र सीताको रक्षा गर्नुभयो। त्यसकारण हामीले पनि हामीमाथि आइलाग्ने राक्षसी प्रवृत्तिको अन्त्य गरेर राक्षसहरूलाई परास्त गर्ने सामर्थ्य प्राप्त गर्नको लागि माता भगवतीको उपासना गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।